अब इलेक्ट्रिक गाडी भनिसकेपछि मान्छे बोक्ने भनिसकेपछि केवाइसी अथवा किङलङ अथवा सिजी मोटर्स, यी तिनवटा कुरा अवगत सबैलाई धेरैलाई थाहा भइसक्यो। हामीले चार्जिङ स्टेसनको पनि हामीले एउटा छुट्टै बेग्लै अवधारणा गरेका छौँ। त्यो अनुसार हामीले अल नेपाल जहाँ हाम्रो गाडी कुद्छ त्यहाँ चार्जिङको चाहिँ हामीले स्टेसन रेडी गरिसक्यौँ र कति ठाउँमा प्लानिङमा पनि छ। लगभग 8-10 हजारको तेल खाने ठाउँमा आज तपाईँको चाहिँ 1000 रुपियाँको इन्धनले पुगिरहेछ, इलेक्ट्रिकले पुगिरहेछ भनेपछि तपाईँको त्यो कन्जप्सन हेर्नु होइन, बचत हेर्नु होइन, भनेपछि मान्छेलाई त्यो भएर नि अट्र्याक्सन किन इभी गाडीमा आज मान्छेमा चाहिँ अट्र्याक्सन किन आयो भन्दाखेरि मेन रिजनै त्यही हो क्या। तेलको पैसा मात्र जोगायो भने नि हजुरको किस्ता तिर्न पुग्छ होइन। तपाईँको अरू अब खर्चकै हिसाब गर्दाखेरि लगभग डिजेल पेट्रोल गाडी एकचोटि सर्भिसिङ गर्दाखेरि नर्मल गाडी 8 देखि 10 हजार रुपियाँ लाग्छ भने चाहिँ हाम्रो गाडी कति हुन्छ भन्दाखेरि 2700 3000मा सर्भिसिङ हुन्छ होइन। त्यो पनि रेन्ज तपाईँको चाहिँ 10,000 किलोमिटरको रेन्जमा गर्नुपर्ने हुन्छ होइन। अब तपाईँको डिजेल पेट्रोल गाडी भनेको 5,000मा गर्नुपर्ने हुन्छ होइन। त्यो भन्ने हिसाबले खर्चहरू पनि धेरै कम लाग्ने। इभी चलाउनलाई एजुकेटेड हुनै पर्यो, नर्मल तपाईँको उसलाई हल्का फुल्का यो बारे जानकारी हुनै पर्यो। र के हो भने यो गाडीले कति किलोमिटर रेन्ज दिन्छ, किनभने त्यहाँ हाम्रो सबै कुराहरू त्यहाँ देखाइरहेको हुन्छ। अब यति किलोमिटर जस्तो यति पर्सेन्ट छ, अब यति किलोमिटर जान्छ भनेर त्यो सबै कुराहरू देखाउँदा देखाउँदै पनि जान्छ भने उसले चाहिँ अलिकति एजुकेटेड नभएको हो। तर त्यो भएको खण्डमा कहिलेकाहीँ एकाध गल्तीहरू हुन सक्ला होइन, ती गल्तीमा हामीले सपोर्ट गर्छौँ। त्यस्तोमा चाहिँ हाम्रो आफ्नै गाडीहरू छ, गाडीबाट गएर चाहिँ हामीले त्यसलाई चाहिँ सल्भ गर्छौँ।
यस्तो छ, अहिले इभीप्रतिको आकर्षण भनेको एउटा वातानुकूलित भनौँ न वातावरण मैत्री भेहिकलको रूपमा चाहिँ हामीले इभीलाई लिएर आएका छौँ। पहिला चाहिँ तपाईँहरूको हेर्दाखेरि जति पनि गाडीहरू आउँथे पेट्रोल बेस्ड, ग्यासोलिन बेस्ड भनौँ अथवा चाहिँ इन्धन पेट्रोल डिजेलहरू युज हुन्थ्यो, जुन चाहिँ हाम्रो देशमा इम्पोर्टको रूपमा आउँथ्यो, जसले चाहिँ धेरै विदेशी मुद्राहरू हाम्रो देशबाट लिएर जाने गरेको थियो। अहिले हामीले नेपालमा हाम्रो अहिलेको लेट यो आवरमा चाहिँ आउँदाखेरि हाम्रो इलेक्ट्रिसिटी पनि सरप्लस हुँदै गइरहेछ, धेरै प्रोडक्सन हुन थालेको छ, हाइड्रो पावरहरू बनेर सकिने क्रममा छ भने कति बनिसकेका छन्। सो आफ्नै देशको इन्धन युटिलाइज गरेर चलाउन पाइने भएको हुनाले चाहिँ जनताहरूमा एउटा उत्साह पनि छ। फ्युल र इभीको गाडीको हिसाबले हेर्नु भने तपाईँको मेन्टेनेन्स कस्ट अनि रनिङ कस्ट भनौँ न, रनिङ कस्ट जुन चाहिँ गाडी किने पछाडि एभ्री मन्थ कस्टमरले खर्च गर्नुपर्ने छ त्यो एकदमै कम हुन्छ। र तपाईँको इन कम्पेरिजन टु पेट्रोल डिजेलको कम्पेरिजनमा चाहिँ विद्युत एकदमै सस्तो हुन्छ। अनि त्यसपछि सर्भिस गर्ने कस्ट पनि धेरै मुभिङ पार्ट्सहरू, धेरै चल्ने पार्ट्सहरू जुन घिस्रेर बिग्रिने पार्ट्सहरू कम भएको हुनाले यसमा चाहिँ मेन्टेनेन्स कस्ट पनि कम लाग्छ।
सुभाष ढुङ्गाना, म चाहिँ सुभाष ढुङ्गाना, सङ्गम श्री अटो ट्रेडर्सको सेल्स म्यानेजर, एज अ म मार्केटिङ हेड पनि। मैले सबै कुराहरू केवाइसी गाडीको जब सुरु स्टार्टिङदेखि आयो त्यो बेलादेखि म आफै लागि परेको छु। मार्केटिङको कुरामादेखि लिएर ब्याङ्किङ मिलाउनुदेखि लिएर हरेक कुरामा म आफै लागेको छु। केवाइसी गाडी हामीलाई बाटो सुहाउने र तपाईँको चाहिँ जुन अप्सन दिएको छ अटोमेटिक होइन, यी कुराले गर्दा प्यासेन्जरलाई पनि आरामदायी, एउटा सफिसियन्ट एउटा चाहिँ तपाईँको सेफ्टी पनि छ र तपाईँको चाहिँ सबै हिसाबले राम्रो पनि दिएको छ। गाडी चढ्नलाई लग्जरी पनि छ भनेपछि सेवाग्राहीहरूले पनि राम्रो सेवा पाएका छन्, पाउनु भएको छ होइन। त्यो भन्ने हिसाबले ब्रान्ड एउटा सिजीको सुरुको दिनमा आएको थियो, अब अहिले लगभग लगभग तपाईँको ब्रान्ड बसिसक्यो। केवाइसी भनेपछि पुग्छ आजको दिनमा 11 सिटरमा। अब किङलङमा हामीले काठमाडौँ प्रोजेक्ट चलाइरहेछौँ। अब किङलङ हामी जस अब इलेक्ट्रिक गाडी भनिसकेपछि मान्छे बोक्ने भनिसकेपछि केवाइसी अथवा किङलङ अथवा सिजी मोटर्स, यी तिनवटा कुरा अवगत सबैलाई धेरैलाई थाहा भइसक्यो। अब यो थाहा हुनुको पछाडि धेरै रिजनहरू पनि हुन्छ। हामीले जस्तो सर्भिस नेटवर्कहरू त्यही अनुसार विस्तार गरिसक्यौँ धेरै ठाउँमा, नेपालका अधिराज्यभरिमा हामीसँग सर्भिस नेटवर्क छ। हामीसँग रनिङ आइटमहरू अभाइलेबल जुनै बेला पनि हामीसँग अभाइलेबल हुन्छ। प्लस हामीले चार्जिङ स्टेसनको पनि हामीले एउटा छुट्टै बेग्लै अवधारणा गरेका छौँ। त्यो अनुसार हामीले अल नेपाल जहाँ हाम्रो गाडी कुद्छ त्यहाँ चार्जिङको चाहिँ हामीले स्टेसन रेडी गरिसक्यौँ र कति ठाउँमा प्लानिङमा पनि छ। भनेपछि हामीले ओभरअल हामीले आज गाडी बेच्नु सिजीको तर्फबाट गभर्मेन्टले नै सहयोग गरेको छ ठाउँ ठाउँमा।
त्यो चाहिँ सिजीको तर्फबाट कि गभर्मेन्टको तर्फबाट?
अब तपाईँको गभर्मेन्टले प्रदेश भनौँ, जिल्ला भनौँ, जिल्लामा एउटा चाहिँ चार्जिङ स्टेसन चाहिँ खडा गर्ने भनेर उहाँहरूको पनि टार्गेट छ होइन। त्यो अनुसार उहाँहरूले पनि सहयोग गरिरहेकै छ, गरिरहनु भएको छ होइन। त्यो अनुसार चाहिँ ओभरअल हामीले आज गाडी बेच्नु मात्र ठुलो कुरो ल्याएको छैनौँ। हामीले गाडी बेचिसकेपछिका जस्तो मेन भनेको तपाईँको यसमा चाहिने के हो त भन्दाखेरि चार्जिङै हो, चार्जिङ स्टेसन नै हो। प्लस यसमा तपाईँको रनिङ आइटमहरू हो होइन। रनिङ आइटमहरू तपाईँको ब्रेक सु भनौँ, तपाईँको मोटर ओइल भनौँ होइन, अब ब्रेक ओइलै भनौँ, यी कुराहरू हामीसँग सबै कुराहरू हामीसँग अभाइलेबल स्टकै हुन्छ अलरेडी होइन। अब त्यो अनुसार हामीले गाडी भनेको अब खासै भन्दा चाइनिज गाडी होइन, मान्छेले भन्दाखेरि चाइनिज गाडी भन्छन्, तर चाइनिज गाडी भएर पनि हामीले बेच्दाखेरि जुन एक हिसाबले मार्केटिङ गरेर बेचेका हुन्छौँ होइन, त्यसलाई हामीले फुलफिल कसरी गराउने त? मान्छेलाई त ठिक छ, गाडी कुनै पनि प्रोडक्ट तपाईँले बजारमा देख्नुहुन्छ, कति गाडी आए गए होइन, अब त्यसलाई सस्टेन गर्न सकिरहेको छैन, त्यसलाई स्टेबिलिटी गर्न सकेको छैन। तर हामीले सिजी मोटर्स जसले चाहिँ लिएर आएको प्रोडक्टहरू छ प्रुभन, अलिकति हामीलाई बजारले पनि साथ, बाटोले पनि साथ र हामीलाई कस्टमरले पनि साथ दिइरहनु भएको छ। एउटा सिजी मोटर्सको जुन ट्याग छ, एउटा विश्वास छ होइन, त्यो पनि एउटा प्लस पोइन्ट भयो। प्लस हामीले बिस्तारै एकैचोटि सबै कुरा हामीले पनि जानेर गरेर आएको होइन, सबै कुरा गर्दै गर्दै आएको हो। त्यसले गर्दा अब सबै कुराहरू ब्याकअपहरू हाम्रो बनिसके, अझ हाम्रो त्यसलाई पनि निरन्तरता कसरी एक अर्काबाट चाहिँ हामीले चाहिँ कस्टमरलाई चाहिँ सेवा, सुविधा र सन्तुष्टि यी कुराहरू चाहिँ हामीले कसरी दिने भन्ने कुराहरू हामी बिस्तारै त्यसलाई पनि इम्प्लिमेन्ट गर्दै गर्दैछौँ होइन। यी कुराहरूलाई चाहिँ आत्मसात गरेर त्यही भएर म भन्छु केवाइसी किङलङ भन्ने पुग्छ बजारमा।
जस्तो अब तपाईँलाई चाहिँ अब केही वर्षभित्र मानौँ 5 वर्ष अथवा एक दशकभित्र म यो इलेक्ट्रिक गाडीले चाहिँ फ्युलवाला गाडीहरूलाई विस्थापित गर्छ के देख्नु भएको छ?
हजुर हजुर गर्छ हजुरको। यस्तो छ, अब आजकै ट्रेन्ड हेरिसक्यो हजुरले, लगभग हजुरको इम्पोर्टको कुरा गर्दाखेरि लगभग लगभग हजुरको चाहिँ 70% लगभग चाहिँ डिजल पेट्रोल गाडीहरू इम्पोर्ट कम भइसके। भनेपछि त्यो किन इम्पोर्ट कम भयो त भन्दाखेरि इलेक्ट्रिक गाडीकै हुनले गर्दा त हो नि होइन। अब प्यासेन्जर भेहिकलमा हेर्नुहोस् होइन, तपाईँको चाहिँ धेरै गाडीहरू तपाईँले बजारमै देख्न सक्नुहुन्छ, तपाईँले चाहिँ सबै इलेक्ट्रिक गाडी नै भेट्नुहुन्छ होइन। अब तपाईँको प्यासेन्जरमा त तपाईँ पूर्वी रोड र पश्चिम रोड अधिकांश गाडीहरू हेर्नुहोस् सबै इलेक्ट्रिक गाडी। भनेपछि तपाईँको चाहिँ मान्छेले अथवा एउटा व्यापारीले अथवा एउटा चाहिँ सेवाग्राही मान्छेले खोज्ने के हो त भन्दाखेरि त्यो गाडी चाहिँ एउटा हिसाबले बलियो हुनुपऱ्यो एक हिसाबले, त्यसपछि त्योबाट पाउने बेनिफिट के हो त त्यो पाउनु पर्यो होइन। अब आजको दिनमा तपाईँ बाहिर रुटमा जाँदाखेरि लगभग 8-10 हजारको तेल खाने ठाउँमा आज तपाईँको चाहिँ 1000 रुपियाँको इन्धनले पुगिरहेछ, इलेक्ट्रिकले पुगिरहेछ। भनेपछि तपाईँको त्यो कन्जप्सन हेर्नु होइन, बचत हेर्नु होइन। भनेपछि मान्छेलाई त्यो भएर नि अट्र्याक्सन किन इभी गाडीमा आज मान्छेमा चाहिँ अट्र्याक्सन किन आयो भन्दाखेरि मेन रिजनै त्यही हो क्या। तेलको पैसा मात्र जोगायो भने नि हजुरको किस्ता तिर्न पुग्छ होइन। तपाईँको अरू अब खर्चकै हिसाब गर्दाखेरि लगभग डिजेल पेट्रोल गाडी एकचोटि सर्भिसिङ गर्दाखेरि नर्मल गाडी 8 देखि 10 हजारको लाग्छ भने चाहिँ हाम्रो गाडी कति हुन्छ भन्दाखेरि 2700 3000मा सर्भिसिङ हुन्छ होइन। त्यो पनि रेन्ज तपाईँको चाहिँ 10,000 किलोमिटरको रेन्जमा गर्नुपर्ने हुन्छ होइन। अब तपाईँको डिजेल पेट्रोल गाडी भनेको 5,000मा गर्नुपर्ने हुन्छ होइन। त्यो भन्ने हिसाबले खर्चहरू पनि धेरै कम लाग्ने होइन। र तपाईँको स्टेबिलिटी हिसाबमा नि फेरि
जस्तै इभीमा के भइदियो भने चाहिँ खर्च हुन जान्छ?
खर्च भनेको एक्सिडेन्टल केस पऱ्यो होइन, अब तपाईँको मेजर प्रब्लम जस्तो ब्याट्री र मोटरको प्रब्लम आयो भने मात्र मेजर पर्छ, नत्र अरू साधारण कुरामा त्यति खर्च हुँदैन।
त्यो गाडीमा भएको जुन चाहिँ चार्जिङ हुन्छ, ब्याट्री हुन्छ नि, त्यसको ब्याट्रीको आधारमा चाहिँ म यतिसम्म जान सक्छु भनेर चाहिँ कुनैले भन्यो भने, ग्राहकले भन्यो भने त्यो फेरि त्यतिसम्म जाने, फेरि बिचमा त्यस्तो केही गडबड भइहाल्यो भने त्यस्तोमा चाहिँ समस्या भएको जस्तो सुन्नमा आइरहेको छ क्या।
हजुर। यस्तो छ क्या, मेन चाहिँ के छ भन्दाखेरि आजको दिनमा जस्तो हजुरको बस जसरी चलाएर तपाईँको सुमो जसरी चलाएर आजको यो गाडी चाहिँ हुँदैन, किनभने मान्छे पनि एजुकेटेड हुनैपर्छ क्या। ड्राइभर भनेर चाहिँ ड्राइभर होइन क्या होइन, ऊ पनि इभी चलाउनलाई एजुकेटेड हुनै पर्यो।
इभी चलाउन एजुकेट हुनै पर्यो।
नर्मल तपाईँको उसलाई हल्का फुल्का यो बारे जानकारी हुनै पर्यो।
र के हो भने यो गाडीले कति किलोमिटर रेन्ज दिन्छ, किनभने त्यहाँ हाम्रो सबै कुराहरू त्यहाँ देखाइरहेको हुन्छ। अब यति किलोमिटर जस्तो यति पर्सेन्ट छ, अब यति किलोमिटर जान्छ भनेर त्यो सबै कुराहरू देखाउँदा देखाउँदै पनि जान्छ भने उसले चाहिँ अलिकति एजुकेटेड नभएको हो। तर त्यो भएको खण्डमा कहिलेकाहीँ एकाध गल्तीहरू हुन सक्ला होइन, ती गल्तीमा हामीले सपोर्ट गर्छौँ। त्यस्तोमा चाहिँ हाम्रो आफ्नै गाडीहरू छ, गाडीबाट गएर चाहिँ हामीले त्यसलाई चाहिँ सल्भ गर्छौँ।
नेपालमा इभीको चाहिँ अब सम्भावना कस्तो देख्नुभएको छ त पछिसम्म पनि क्या
यस्तो छ अबलाई हजुरको यस्तो छ। अब हामी एउटा कुरा के हो भने हामी विश्वको तपाईँको चाहिँ लगभग जलविद्युतको हिसाबमा, विद्युतको हिसाबमा हामी दोस्रो देश, धनी देश है। हामीले आज होइन, यो हामीसँग अझ अगाडि नै हुनुपर्ने कुराहरू हो क्या, किनभने हामीले अझ ढिलो भयो क्या इलेक्ट्रिक गाडी।
ढिलो भयो?
किनभने हामीले हो वान टाइम्स तपाईँको चाहिँ इलेक्ट्रिक गाडीमा कर सस्तो छ, ट्याक्स सस्तो छ भन्ने कुरा छ होइन। तर के हुन्छ भने ल्याइसकेपछि कमसेकम यो पैसो त कहीँ जाँदैन नि, इलेक्ट्रिक त हामी आफै उत्पादन गर्छौँ होइन। भनेपछि यो पैसो त कहाँ गयो त भन्दा नेपालमै बस्यो, बाहिर त गएन। एकचोटि हो वान टाइम्स, किनभने हाम्रो नेपालमा छैन, बनाउँदैनौँ हामीले गाडी, इम्पोर्ट गर्दाखेरि अलिकति कस्ट लाग्ला। तर के छ भने अल्टिमेटम तपाईँलाई लङ टर्मलाई हेर्दाखेरि त हामी अब बिस्तारै चाहिँ यही इभी गाडीले गर्दा समुन्नत एउटा देशै बन्छ कि, प्राधिकरण जस्तोको पनि अब भनौँ न हाइड्रो पावरहरू, त्यही भएर प्लानिङहरू बन्दैछ यी कुराहरूले गर्दा। भनेपछि यसले गर्दा नेपालको पैसा कहीँ गएन अल्टिमेटम, एकचोटि आउँदाखेरि चाहिँ गयो नै हजुरको होइन। अब सबै कस्ट हामीले नै उ गर्नुपर्छ। त्यसले गर्दा पछिल्लो समय लङ टर्मलाई चाहिँ हामीले नेपालमै बस्ने भयो।
अन्तिममा एउटा इभी मोटर्स खरिद गर्न आएको ग्राहकलाई के भन्नुहुन्छ, कसरी विश्वस्त पार्नुहुन्छ,
हजुर। अब यस्तो छ, मैले उहाँलाई विश्वस्त पार्दाखेरि मैले बुझ्ने छ, मैले उहाँलाई विश्वस्त बनाउँदाखेरि भने तपाईँलाई जस्तो आजको दिनमा गाडी किन्नु दिनु लिनुभन्दा पनि बैङ्किङको कुरा छ होइन।
बुझ्ने भाषामा भन्नु,
बैङ्किङ फेसिलिटी हामी तपाईँको चाहिँ 80% 70%सम्म हामीले फाइनेन्सिङ गरिरहेका छौँ है। त्यो अनुसार तपाईँहरू ढुक्क के हुनु भने तपाईँलाई जस्तो रनिङ आइटमले कुनै दिन पनि गाडी होल्ड बस्नु पर्दैन है। त्योप्रति तपाईँ पुग्ने स्थानसम्म अथवा पुग्ने ठाउँमा हामीले हरेक ठाउँमा चार्जिङ स्टेसन नेटवर्कै हामीले बनाएका छौँ। त्यो अनुसार तपाईँहरू आफ्नो लगानी चाहिँ कुनै हालतमा पनि डुब्दैन भने सुनिश्चित हुनु।
कहाँ कहाँ बनाउनु भएको छ चार्जिङ स्टेसन?
हामीले चार्जिङ स्टेसन जस्तो हाम्रो पूर्वी रुटमा हाम्रो चाहिँ फुरकोट छ होइन, त्यसपछि हाम्रो गाईघाट छ, त्यसपछि इटरी छ, त्यसपछि बिर्तामोड छ, इलाम छ। पूर्वी रोडमा जाँदाखेरि ठाउँ ठाउँमा छ। अब पश्चिम रोडमा तपाईँको चाहिँ पश्चिम रोडमा पोखरामा भयो होइन, यहीँ तपाईँको मोगलिन भयो, अब यहीँ तपाईँको कलङ्कीमा छ होइन। त्यो भन्ने हिसाबले हामीले अब पोखरामा छ, तपाईँको बुटोलमा छ होइन, भैरवामा छ। त्यो भन्ने हिसाबले हामीले लगभग लगभग सबै ठाउँमा सानो युनिट के हजुरको एउटा दुईवटा युनिट, अब धेरै भोल्युममा सबै एकैचोटि पनि हुँदैन, सबै कुरा प्रोसेसिङमा हुने कुरा हो। त्यो भएर हामीले अल नेपाल है हामीले सजिलै यी कुराहरूमा चाहिँ सुनिश्चितता एउटा कस्टमरलाई चाहिँ पाउने सुविधा, जस्तो इभी गाडी किन्यो आज किन्यो भोलि के होला, यसको चाहिँ तपाईँको सामान आउँछ कि नआउला, मान्छेलाई अझ कन्फिडेन्स छैन नि होइन। तर के हो भने हामीले त्यो चाहिँ तपाईँलाई चाहिँ कन्फिडेन्स चाहिँ दिन्छौँ। हामीले यतिसम्म गर्छौँ कि जस्तो रनिङ आइटम हामीले 48 घन्टाभित्र हामीले उपलब्ध गराउन सकेनौँ भने हामीले उहाँको त्योभन्दा माथि बसेको समयको हामी गाडीको चाहिँ उहाँको कमाइ अथवा भोल्टेज फी हामीले तिर्छौँ। अब मेजर प्रब्लम आयो, जस्तो मेजर प्रब्लम आयो तपाईँको ब्याट्री र मोटरको हकमा हामीले मेजर प्रब्लम आयो भन्यो भने हामीले 10 दिन हामीले समय राख्छौँ। 10 दिनभन्दा माथि लाग्यो भने हामीले चाहिँ तपाईँको चाहिँ उहाँको चाहिँ जस्तो कमाइ त सबै दिन सक्दैनौँ, लगभग ब्याज मात्र भए पनि हामीले एउटा किस्ता भए पनि हामीले गर्ने प्रतिबद्धता पनि जाहेर गर्छौँ र गरेका पनि छौँ। एक दुईवटा केसमा हामीले गरेका पनि छौँ।
अहिले चाहिँ यो नेपालमा इभी प्रतिको चाहिँ आकर्षण बढिरहेको छ होइन, वास्तवमा यो इभी भनेको के हो, कस्तोलाई इभी भन्ने, सामान्य जनताले कसरी बुझ्ने?
हजुर हजुर, यस्तो छ, अहिले इभीप्रतिको आकर्षण भनेको एउटा वातानुकूलित भनौँ न वातावरण मैत्री भेहिकलको रूपमा चाहिँ हामीले इभीलाई लिएर आएका छौँ। पहिला चाहिँ तपाईँहरूको हेर्दाखेरि जति पनि गाडीहरू आउँथ्यो पेट्रोल बेस्ड, ग्यासोलिन बेस्ड भनौँ अथवा चाहिँ इन्धन पेट्रोल डिजेलहरू युज हुन्थ्यो, जुन चाहिँ हाम्रो देशमा इम्पोर्टको रूपमा आउँथ्यो, जसले चाहिँ धेरै विदेशी मुद्राहरू हाम्रो देशबाट लिएर जाने गरेको थियो। अहिले हामीले नेपालमा हाम्रो अहिलेको लेट यो आवरमा चाहिँ आउँदाखेरि हाम्रो इलेक्ट्रिसिटी पनि सरप्लस हुँदै गइरहेछ, धेरै प्रोडक्सन हुन थालेको छ, हाइड्रो पावरहरू बनेर सकिने क्रममा छ भने कति बनिसकेका छन्। सो आफ्नै देशको इन्धन युटिलाइज गरेर चलाउन पाइने भएको हुनाले चाहिँ जनताहरूमा एउटा उत्साह पनि छ।
भनेपछि यो स्वदेशी उत्पादनले राम्रो मेसेज गइरहेको छ भन्ने हो।
हजुर हो।
यसको फिचर्सहरूको विषयमा पनि बताइदिनु न इभी मोटर्सको।
अब इभीको फिचर्स भन्नुपर्दा चाहिँ इभी आफैमा एउटा ब्याट्री र मोटरले चल्ने चिज हो। योसँग रिलेटेड धेरै कन्ट्रोल सिस्टमहरू चाहिँ हुन्छ। अलिकति पहिलाको गाडीहरूभन्दा एडभान्स फिचरहरू हुन्छ, यसमा धेरै कुरा इन्टिग्रेट गर्न मिल्छ र मोटर र ब्याट्रीको जुन आफ्नो क्षमता छ त्यो क्षमता प्रत्येक इभीहरूमा हाम्रो स्पेसली हामीले सिजी मोटर्स ल्याएको इभीहरूमा चाहिँ राम्रो क्षमताका ल्याएका छौँ। त्यो कारण तसर्थ हाम्रो तपाईँले देख्न सक्नुहुन्छ डिफ्रेन्ट प्रोडक्ट्सहरू छन् हामीसँग। त्यो प्रोडक्टहरू सहजै नेपालको बाटोहरूमा चाहिँ हिँडिरहेका छन्, कस्टमरहरू खुसी हुनुहुन्छ र हामीले कस्टमरहरूलाई इम्पावर गरेका छौँ। जति पनि कमाइ गरी खान चाहनुहुन्छ उहाँहरूको लागि भनेर हामीले कमर्सियल सेगमेन्ट लिएर आएका छौँ।
इभीको चाहिँ कस्तो मोटर्सहरू चाहिँ अब यो नेपालको चाहिँ बाटो सुहाउँदोमा, अब कतिपय त ग्रामीण भेगमा बाटोहरू त अस्तव्यस्त नै छ होइन, काठमाडौँ उपत्यकाको लागि अथवा सहरी क्षेत्रको लागि चाहिँ बढी प्रभावकारी हो कि के हो?
हजुर, यस्तो छ, अब हाम्रो जति पनि कमर्सियल सेगमेन्टको गाडीहरू छ, कमर्सियल सेगमेन्टको गाडीहरू भनेको हजुरले भने जस्तै नेपालको विभिन्न भूभागहरूमा चल्ने गाडीहरू, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ हाम्रो गाडीहरू चल्ने गरेको छ र त्यसमा हामीलाई त्यस्तो त्यो बाटोको कारणले गर्दा कम्प्लेन्सहरू खासै केही पनि छैन कमर्सियल सेगमेन्टको खण्डमा भने। अब प्यासेन्जर सेगमेन्टको खण्डमा पनि हामीले जुन व्यापार गरिरहेका छौँ त्यो गाडीहरू चाहिँ सिटी युजको लागि भनेर एउटा खालको गाडीहरू छ भने अब बाहिरी युजको लागि पनि हामी डिफ्रेन्ट सिटिजहरू कनेक्ट गरिरहेका छौँ।
यो चार्जिङको पनि कुरा गरौँ न, एकपटक फुल चार्ज गरेर गर्दाखेरि कति किलोमिटरसम्म त्यसले?
हजुर, डिपेन्ड्स अन भेहिकल होइन। अब कतिपय हाम्रो प्यासेन्जर सेगमेन्टको गाडीहरू 300, 400, 500 रेन्जको पनि छन् भने हाम्रा कमर्सियलको रेन्जको गाडीहरू 250, 200 प्लस किलोमिटरको रेन्जको छ र सिजी मोटर्स नेपालको सबभन्दा बढी चार्जिङ नेटवर्क राख्ने कम्पनी हो। तपाईँ देख्न सक्नुहुन्छ जताततै जुनसुकै रुटमा जानुहुन्छ सिजी मोटर्सको तपाईँले ब्रान्डिङ पनि देख्न सक्नुहुन्छ। हामीले जति सक्दो सिटी र जति सक्दो ठाउँहरूलाई चाहिँ हामीले कनेक्ट गर्ने प्रयास गरिरहेछौँ र अझै पनि हाम्रो डिप्लोइमेन्ट भइरहेको छ।
जस्तै चार्जिङको हिसाबले हेर्ने हो भने अब सबै ठाउँमा चार्जिङ त पर्याप्त छैन, भइसकेको छैन नि त अझै पनि होइन। अब गाडी गुडाउँदै जाँदाखेरि बाटोमा मानौ सकियो, ब्याट्री सकियो, के गर्छ?
हजुर, यस्तो छ, त्यसमा चाहिँ गाडीहरूमा आफैमा एउटा लेभलमा चाहिँ इन्डिकेसन चाहिँ आइरहेको हुन्छ, जुन चाहिँ ड्राइभरले आफैले पर्टिकुलरली आफ्नो इन्स्ट्रुमेन्ट क्लस्टरमा भिजिबल हुन्छ, तपाईँको रेन्ज जहाँ यति छ भनेर चाहिँ देखाइरहेको हुन्छ, यति पर्सेन्टेज ब्याट्री बाँकी छ भनेर देखाएको हुन्छ। सो युजली इभीमा चढ्ने कस्टमरहरू चाहिँ अवेर हुनुहुन्छ, उहाँहरू चाहिँ आजभोलि एउटा लेभलमा उहाँहरूको एजुकेसन त्यो लेभलको अवेरनेस भइसकेको छ। सो उहाँहरूले त्यही अनुसार प्लान गर्नुहुन्छ र डिफ्रेन्ट सिटिजको डिफ्रेन्ट ठाउँहरूमा अथवा चाहिँ बिच बाटोको बिच भनौँ न दुईवटा सिटी जोड्ने बिच डिफ्रेन्ट बाटोको ठाउँहरूमा पनि खाजा खाने ठाउँमा भनौँ अथवा खाना खानाको लागि रोक्ने ठाउँहरूमा अहिले चार्जिङ स्टेसनहरू एभाइलेबल छन्। सो त्यसलाई प्लान गरेर जाँदाखेरि चाहिँ उहाँहरूले पाउनुहुन्छ। अब हजुरले भने जस्तो कुनै कस्टमरले थाहा पाउनु भएन भने त्यस्तो खण्डमा चाहिँ हामी एज अ सिजी मोटर्स हाम्रो सब डिलरहरू सङ्गमश्री आज यहाँ हाम्रो क्याम्प भइरहेछ, उहाँहरूले आरएसए भेहिकल युज गरेर road side assistance vehicle use गरेर त्यहीँ गएर पनि कस्टमरहरूलाई चाहिँ सहयोग गर्नुहुन्छ।
सेवा सुविधाको हिसाबले फ्युलवाला गाडी र इभी गाडीमा के फरक हुन्छ?
फ्युल र इभीको गाडीको हिसाबले हेर्नु भने तपाईँको मेन्टेनेन्स कस्ट अनि रनिङ कस्ट भनौँ न, रनिङ कस्ट जुन चाहिँ गाडी किने पछाडि एभ्री मन्थ कस्टमरले खर्च गर्नुपर्छ त्यो एकदमै कम हुन्छ र तपाईँको इन कम्पेरिजन टु पेट्रोल डिजेलको कम्पेरिजनमा चाहिँ विद्युत एकदमै सस्तो हुन्छ। अनि त्यसपछि सर्भिस गर्ने कस्ट पनि धेरै मुभिङ पार्ट्सहरू, धेरै चल्ने पार्ट्सहरू जुन घिस्रेर बिग्रिने पार्ट्सहरू कम भएको हुनाले यसमा चाहिँ मेन्टेनेन्स कस्ट पनि कम लाग्छ।
विश्वस्त हुने आधार के हो इभीको?
एउटा त तपाईँ सिजी मोटर्ससँग आबद्ध हुनुहुन्छ भने नेपालको सबभन्दा धेरै चार्जिङ नेटवर्क प्लस धेरै गाडी बेचेको सिजी मोटर्ससँग एसोसिएटेड हुनुहुन्छ भने त्यो एउटा आफैमा एउटा लेभलको ब्रान्ड र अनि त्यसपछि ट्रस्टको कुरा आउँछ। अर्को भनेको चाहिँ तपाईँको अर्को पेट्रोल गाडीहरूको कम्पेरिजनमा एउटै लेभलको प्राइसमा अथवा सस्तो प्राइसमा चाहिँ धेरै फिचर लोडेड गाडी पाइन्छ।
अनि त्यसपछि हामीले जुन गाडीहरू कमर्सियल सेगमेन्टमा बेचिरहेका छौँ किङलङ केवाइसी भनेर, उनीहरूले चाहिँ हामीले कस्टमरलाई नै इम्पावर गरेर चाहिँ कस्टमरले कमाउनुहुन्छ भन्ने हिसाबले त्यसरी दिइरहेका छौँ। उहाँहरूलाई त्यही अनुसारको उहाँहरूको फिडब्याक पनि राम्रो छ, कमाइ पनि राम्रो छ। र प्यासेन्जर सेगमेन्टको खण्डमा हाम्रो नेटाभी, अहिले नेटा एक्स आएको छ, अरू पनि डिफ्रेन्ट ब्रान्ड्सहरू आएको छ। सो कस्टमरहरूलाई चाहिँ सहज स्मुथ राइड प्लस कस्ट पनि कम लागेको हुनाले उहाँहरू धेरै नै आकर्षित हुनुहुन्छ।
गभर्मेन्ट पक्षबाट चाहिँ के कस्ता कुराहरू चाहिँ यहाँहरूलाई सहयोग भइरहेको छ, के छ त्यसबारेमा जान्नु।
गभर्मेन्टमा अब नेपाल इलेक्ट्रिकल अथोरिटीले पनि आफ्नो हिसाबले चार्जिङ स्टेसनहरू हाल्नु भएको छ।
हजुर,
अनि विभिन्न नेटवर्कहरूमा चार्जिङ स्टेसनहरूमा चाहिँ ट्रान्सफर्मरको जरुरत हुन्छ चार्जिङ स्टेसन बनाउनको लागि, त्यो ट्रान्सफर्मरहरू कति केभिएको दिने के गर्ने त्यो लेभलमा हेल्पहरू छ।
समस्या चाहिँ के के छन्?
अहिलेको फिलहालमा अब मैले नै तपाईँलाई भन्नुपर्दा समस्या त अब हाम्रो रोडको कन्डिसन, रोडको कन्स्ट्रक्सन, अब एभ्री टाइम डिफ्रेन्ट रोडहरूमा जाँदाखेरि घटनाहरू घटिरहेका छन्, सवारी दुर्घटनाहरू भइरहेको छ। त्यो कुराहरू चाहिँ चाँडै भइदिएको भए, रोडहरू राम्रो चाँडै बनाइदिएको भए, इन्फ्रास्ट्रक्चर वाइज एउटा सबल नेसनको रूपमा डेभलप भएको भए चाहिँ यसको इभी एडप्सन अझै बढ्नेवाला छ।
जस्तै काठमाडौँ उपत्यकाका केही सडकहरू पनि अब त्यस्तै किसिमको छन् होइन, कतिपय राम्रा छन्, कतिपय नराम्रा छन्।
हजुर हजुर
राम्रो सडकमा चाहिँ इभी मोटर्स गुड्दाखेरि र त्योभन्दा फरक अलिकति नराम्रो बाटो त्यस्तै उकाली ओह्रालीमा चाहिँ केही समस्या दिनुहुन्छ कि हुँदैन?
हजुर। त्यस्तो हुँदैन। तपाईँको अब सडकको कुरा भनेको त तपाईँको गाडीको सस्पेन्सनसँग रिलेटेड कुराहरू भयो, गाडी कतै कसरी कम्फर्टनेसको कुरा आउँछ। तर रेन्जको कुरा गर्नुहुन्छ भने उकालो ओह्रालोमा अलिकति फरक पर्छ, समथर बाटोमा फरक पर्छ। उकालोमा अलिकति बढी चार्ज खान्छ भने ओह्रालोमा चार्ज आफै जेनेरेट हुन्छ, मोटरले आफैले नै जेनेरेट गर्छ, इन रेजेनेरेसन मोड भन्ने हुन्छ, त्यो मोडबाट चाहिँ जेनेरेसन गर्छ। र समथर बाटोमा चाहिँ एउटा स्टेडी फर्ममा चाहिँ तपाईँको चार्ज कन्जम्सन हुन्छ।
तपाईँको यो हाउस छ नि यता, अब यो सिजी मोटर्सको मात्रै चार्जिङ स्टेसन हो कि अरूको पनि हो?
त्यो विषयमा चाहिँ मलाई धेरै अवगत त छैन, तर मोस्ट अफ the हाम्रो स्टेक चार्जिङ स्टेसनमा चाहिँ सिजी मोटर्सकै छ।
यहाँनिर चार्ज भइरहेको छ नि, एउटा गाडी चार्ज हुन कति मिनट लाग्छ?
डिपेन्ड्स अन तपाईँको चार्जर, कति किलोवाटको चार्जरले चार्ज भइरहेछ। हामीसँग 30 किलोवाटदेखि लिएर 80 किलोवाट 100 किलोवाटसम्मको पनि हामीसँग चार्जरहरू छ। जति ठुलो चार्जर युज गरिन्छ त्यति नै फास्ट हुन्छ। अहिलेको कन्टेक्समा हेर्ने हो भने आधी घन्टादेखि 1 घन्टासम्ममा चाहिँ चार्ज गरे भएको पाइन्छ।